युवाहरू चाहिँ बेरोजगार हुनुमा हाम्रो समुदायमा चाहिँ एक किसिमको रोजगारीलाई श्रमप्रति सम्मान नभएको कुरा पनि मैले महसुस गरेको छु। जस्तै अलिकति एसएससी परीक्षाभन्दा माथि स्तरमा शैक्षिक अवस्था भएको युवाहरूले चाहिँ फर्केर आफ्नो कृषि पेसा, पशु लगायत पर्यटनदेखि अन्य पेसाहरूमा चाहिँ काम गर्न नहुने मानसिकता पनि हाम्रो समुदायको युवाहरूमा रहेको छ। त्यस मानसिकतालाई चाहिँ अब हामीले हटाएर चाहिँ आफूले पढेको शिक्षालाई चाहिँ कुनै पनि व्यवसायमा लागू गरेर चाहिँ त्यसलाई रोजगारीमा परिणत गर्न सक्छ भन्ने किसिमको कुरा पनि मैले आफूले महसुस गरेको छु। र अर्को कुरा मलाई के लाग्छ भने हामी रसुवा प्राकृतिक रूपमा यति धनी छौँ, हामीसँग अन्य अनगिन्ती जलविद्युत आयोजनाहरू छ र पनि रसुवाका युवाहरू चाहिँ एकदमै बेरोजगारको अवस्थामा रहिरहेको छ। यो परिप्रेक्ष्यमा म के भन्न चाहन्छु भने हाम्रो यस रसुवाको अनगिन्ती जलविद्युत आयोजनाहरूमा रसुवाको युवाहरूमा के कस्तो क्षमता छ, सोही अनुसारको रोजगारीहरू चाहिँ हामीले जलविद्युत आयोजना हाइड्रो कम्पनीहरूसँग माग गर्ने सबै जनशक्तिहरू हामी राजनैतिक दलदेखि लिएर स्थानीय तहदेखि लिएर जिल्ला समन्वय समिति अनि जिल्लाका सम्पूर्ण कार्यालयहरू लागि पर्ने हो भने पक्कै पनि ती हाइड्रोहरूले हाम्रो मागहरूलाई नकार्न सक्दैन र हाम्रो रसुवाको युवाहरूलाई सो हाइड्रो पावरमा आफ्नो क्षमता र दक्षता अनुसार रोजगारी पक्कै पनि दिनेछ। र अर्को कुरा के जोड्न चाहन्छु भने हाम्रो रसुवा जिल्ला चाहिँ पर्यटकको दृष्टिकोणले तेस्रो गन्तव्य स्थान भनेर पर्यटनमा विश्व सामु नै झझल्किरहेको अवस्थामा हाम्रो खै त हाम्रो रसुवामा अहिले ट्रेकिङ गर्न आउने गाइडहरू कति छन्, हाम्रो के अरे होमस्टेहरूमा कुकिङ गर्ने कुकहरू कति छन् त? हामीले अब स्थानीय तहदेखि लिएर जिल्ला समन्वय समिति र जिल्लाका माथिल्लो निकायका सम्पूर्ण कार्यालयहरूले चाहिँ अब यस्तो किसिमको रोल खेल्नुपर्छ जस्तो लाग्छ मलाई। हाम्रो यस गाउँपालिकाहरू 5वटा गाउँपालिकाका कमसेकम हामीले नसकौँला एकैचोटि 10 जना नसकौँला, एकैचोटि 15 जना नसकौँला, तर प्रत्येक गाउँपालिकाले कुनै पनि व्यवसायको मा लाग्न इच्छुक युवाहरूको पहिचान गरेर दुई दुईजना युवाहरूलाई सहभागी गरेर कुनै एउटा व्यवसायको निम्ति निश्चित उद्देश्य र लक्ष्य र कार्ययोजनाका साथ लागि पर्ने भने पक्कै पनि 10 जना युवाले 5वटा गाउँपालिकामा एउटा व्यवसाय सञ्चालन गर्न सक्नेछ। र म अर्को कुरा के गर्न चाहन्छु भने हामीले कुनै पनि क्रियाकलाप गर्दाखेरि आफूले सिकेको सिपलाई चाहिँ एकदमै पारदर्शी हिसाबले एकदमै लगनशील भएर लागि परेको अवस्थामा पक्कै पनि कोही पनि मान्छे बेरोजगार बस्न पर्दैन। यो 72 सालको हाम्रो के अरे नेपालमा गएको महाभूकम्प पश्चात हामीले देखेका छौँ सरकारी गैर सरकारी सङ्घ संस्थादेखि लिएर सरकारी निकायबाट पनि 7देखि 50 दिने 2 महिने 3 महिने तालिमहरू शुद्ध सिकर्मी डकर्मी तालिमहरू हाम्रो समुदायमा सञ्चालन नभएका होइनन्। तर के भयो त, जाने त्यहाँ जाने सिक्ने निद्रा झुलेर बस्ने र युवाहरूले हामी पढे लेखेको मान्छेले यो सिप हाम्रो बेकार हो भनेर प्रमाणपत्र ल्यायौँ, त्यो प्रमाणपत्र धमिराले खाएर सकिसक्यो। तर हामीले अहिले हाम्रै समुदायमा चाहिँ सरकारदेखि निजी आवास बनाउने अवस्थामा हुम्ला जुम्ला के अरे तराईका दाङतिर दाङ सल्यानका कामदारहरू ल्याएर लगाइरहनु परेको अवस्था छ। यदि हाम्रै युवाहरूले जागरुक भएर हाम्रो पढाइको स्तरलाई, हाम्रो शिक्षालाई त्यसमा वैज्ञानिक तरिकाले लागू गरेर त्यसलाई हामी उपयोगमा ल्याउँछौँ, हाम्रो जीवन पद्धतिमा ढाल्छौँ भन्ने हो भने हुम्ला जुम्ला अनि कालीकोटदेखिको कामदार ल्याइराख्नुपर्ने अवस्था छैन। किन रसुवाको युवाहरूमा त्यो सोच छैन? र त्यही कारणले म यहाँ सम्पूर्ण महानुभावहरूमा चाहिँ के कुराको अनुरोध गर्न चाहन्छु भने आफूसँग भएको सिपलाई प्रयोग गर्नमा कोही कसैले पनि पछि पर्नु हुँदैन र हामीले समुदाय स्तरदेखि नै स्थानीय तहदेखि नै हामीले एक किसिमको अभियान आफूले आफूमा भएको सिपलाई प्रयोग गरेर रोजगारीको अवसरहरू सिर्जना गर्नको निम्ति चाहिँ लागि पर्नको निम्ति सम्पूर्णले आफ्नो स्तरबाट लागि पर्यो भने पक्कै पनि रसुवाको युवाहरू बेरोजगार हुन पर्दैन भन्ने मेरो चाहिँ यो छोटो आशय नै हो र यसलाई सबैजनाले चाहिँ आत्मसात गरेर लागि पर्नुहुनेछ र पढौँ भनेर एकजुट हुनपर्छ भन्ने मेरो आशय चाहिँ व्यक्त गर्दै मेरो छोटो भनाइहरू यही अन्त्य गर्छु।
धन्यवाद।
नमस्कार।